हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अमलदार कर्मचारीलाई सामान्य ज्ञान खण्डबाट परीक्षामा सोध्न सक्ने केही प्रश्नहरू लिएर आएको छु। अब ढिला नगरिकन म तपाईँहरूलाई सुरुमा हाम्रो सिलेबसको बारेमा बुझाउँछु है त। हाम्रो सिलेबसले के भन्छ भन्दाखेरि नेपालको इतिहास, नेपालको इतिहासमा शाहकालीन तथा मल्लकालीन इतिहास सम्बन्धी मुख्य मुख्य जानकारीहरू पढ्नु भन्छ। त्यसपछि अर्को भन्छ नेपाल एकीकरण तथा नेपालको राष्ट्रिय चिन्हहरू सम्बन्धी मुख्य मुख्य जानकारी भन्छ। यो सिलेबस मध्ये मैले सुरुमा मल्लकालीन इतिहासबाट केही प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। तपाईँले ध्यान दिएर सुन्नुहोस्, पढ्नुहोस् र यसलाई कपीमा पनि लेख्नुहोस्। सुरुको प्रश्न रहेको छ, नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासन कहिलेदेखि कहिलेसम्म चलेको थियो भनेको छ। नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासन भनेको 13औं शताब्दीदेखि 17औं शताब्दीसम्म चलेको थियो, 13देखि 17औंसम्म चलेको थियो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, प्रथम मल्ल राजा कसलाई मानिन्छ भनेको छ। प्रथम मल्ल राजा भनेर चाहिँ अरिदेव मल्ललाई मानिन्छ, अरिदेव मल्ललाई मानिन्छ। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ। भूकम्पमा परी मर्ने राजा चाहिँ अभय मल्ल हुन्। भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल भए। यस्तै गरी अब चौथो नम्बरमा रहेको छ, चौथो नम्बरमा रहेको छ, पशुपतिमा महास्नान गराउने मल्ल राजा को हुन् भनेको छ। पशुपतिमा महास्नान गराउने मल्ल राजा भनेका अभय मल्ल हुन्, अभय मल्ल हुन्। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, रानी पोखरीको निर्माण कसले गरेका थिए भनेको छ। रानी पोखरीको निर्माण चाहिँ प्रताप मल्लले गरेका थिए, प्रताप मल्लले गरेका थिए। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माण गर्ने राजा को थिए भनेको छ। भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माण गर्ने राजा को थिए भनेको छ। यक्ष मल्ल भए। यक्ष मल्लले चाहिँ भक्तपुरको दत्तात्रेय मन्दिरको निर्माण गरेका थिए। यस्तै गरी सातौँ नम्बरमा रहेको छ, मल्लकालमा सैनिकलाई के भनिन्थ्यो भनेको छ। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो भनेको छ। मल्लकालमा सैनिकलाई चाहिँ उमराव भनिन्थ्यो, उमराव भनिन्थ्यो। यस्तै गरी उमराव। यस्तै गरी आठौँ नम्बरमा अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए भनेको छ। अपराधीलाई आर्थिक दण्ड दिने चलन चाहिँ जयस्थिति मल्लले चलाएका थिए, जयस्थिति मल्लले चलाएका थिए। यस्तै गरी नौ नम्बरमा कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए भनेको छ। कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए भनेको छ। योग नरेन्द्र मल्लको पालामा चाहिँ 31 जना रानी सती गएका थिए। यस्तै गरी दशौँ नम्बरमा रहेको छ, प्रजा मर्दा छाक छोड्ने राजा को थिए भनेको छ। प्रजा मर्दा चाहिँ छाक छोड्ने राजा भनेका चाहिँ महेन्द्र मल्ल थिए, महेन्द्र मल्ल थिए। यस्तै गरी 11औँ नम्बरमा 21 गजुर भएको पाटनको कृष्ण मन्दिर कसले बनाएका थिए भनेको छ। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर चाहिँ सिद्धि नरसिंह मल्लले बनाएका थिए, सिद्धि नरसिंह मल्लले बनाएका थिए। यस्तै गरी 12औँ नम्बरमा रहेको छ, 12औँ नम्बरमा श्वेत विनायकको प्रचलन कसले चलाउने राजा को हुन् भनेको छ। श्वेत विनायकको प्रचलन चलाउने राजा चाहिँ महेन्द्र मल्ल हुन्। श्वेत विनायकको प्रचलन चलाउने राजा चाहिँ महेन्द्र मल्ल हुन्। यस्तै गरी 13औँ नम्बरमा रहेको छ, मल्लकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेको छ। मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो, मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। यस्तै गरी 14औँ नम्बरमा रहेको छ, मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा को हुन् भनेको छ। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा चाहिँ प्रताप मल्ल हुन्। मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल हुन्। यसै गरी 15औँ नम्बरमा रहेको छ, पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा को हुन् भनेको छ। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा चाहिँ विश्वजित मल्ल हुन्, विश्वजित मल्ल हुन्। यस्तै गरी 16औँ नम्बरमा रहेको छ, 16औँ नम्बरमा सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिलाउने राजा को हुन् भनेको छ। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिलाउने राजा चाहिँ योग नरेन्द्र मल्ल हुन्, योग नरेन्द्र मल्ल हुन्। यस्तै गरी अब हामी 17औँ नम्बरमा जान्छौँ, झ्यालमा आउनु पर्यो, भ्यालमा भएको छ। झ्यालमा रङ्गिन सिसा राख्ने चलन चलाउने राजा को हुन् भनेको छ। झ्यालमा रङ्गिन सिसा राख्ने चलन चलाउने राजा चाहिँ रणजित मल्ल हुन्, रणजित मल्ल हुन्। यस्तै गरी अब मैले चाहिँ मल्ल वंशको बारेमा केही टपिकहरूमा थोरै डिस्कस गर्छु। विक्रम सम्वत 1210मा जन्मिएका अरिदेवले विक्रम सम्वत 1258मा पहिलो पटक राजा भएर करिब 15 वर्ष जति राज्य, यो राज्य है, राज्य भएछ। यो राज्य हो, राज्य गरे। 2010मा जन्मिएका थिए, 2058मा पहिलोपटक राजा भए र उसले 15 वर्ष जति राज्य गरे। अब हामीलाई सोध्छ मल्लवंशका प्रथम राजा को हुन् भन्यो भने मल्लवंशका प्रथम राजा चाहिँ अरिदेव मल्ल भए, अरिदेव मल्ल भए। यस्तै गरी अब हामीलाई अर्को प्रश्न के सोध्छ भन्दाखेरि सङ्गठित नेपाल उपत्यकाको अन्तिम राजा को हुन् भन्छ। जस्तै अब सङ्गठित नेपाल उपत्यकाको अन्तिम राजा चाहिँ एचए मल्ल हुन्। एचए मल्लका 3 भाइ छोरा। एचए मल्लले के गरे भन्दाखेरि अब सङ्गठित नेपाल काठ उपत्यकालाई चाहिँ के गरे, 3 भागमा विभाजन गरिदिए के, कान्तिपुर, पाटन र भातगाउँ, यसरी 3 भागमा विभाजन गरे। त्यही भएर सङ्गठित नेपालको अन्तिम राजा चाहिँ एचए मल्ल भए। र मल्लवंशको अन्तिम राजा भन्दाखेरि रणजित मल्ल भए, जुन चाहिँ हामीले भातगाउँका राजा भनेर पनि भनिन्छ। तपाईँले क्रिएटिभ मास्टर नेपाल लोकसेवामा यस भिडियो हेरिरहनु भएको भए यहाँलाई धेरै धन्यवाद। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग अवश्य जोडिनुहोला। यदि साथीहरू यो मल्लकालको त मैले छोटो कुरा गरेँ, यदि तपाईँहरूलाई मल्लकालको डिटेल भिडियो चाहिन्छ, पार्ट टूमा अर्कोमा मल्लकाल सम्बन्धी सबै अमलदार कर्मचारीलाई सोध्न सक्ने सबै प्रश्न र त्यसका उत्तरहरू चाहिन्छ भनेदेखि तपाईँले कमेन्टमा आएर पार्ट 2 लेख्नुहोस् र मैले पार्ट 2 को भिडियो अपलोड गर्नेछु। Thank you so much for watching this video. आजको लागि यति नै। Okay, bye bye, see you.